को लागि शहीद चिनियालाल भनेर जुन हामीले शिक्षा शहीद हुनुहुन्छ, उहाँले चाहिँ शिवरात्रिकै दिनमा किलागलमा चाहिँ एउटा महावीर इन्स्टिच्युट भन्ने स्थापना गरेर त्यहीँबाट जनस्तरमा, सरकारी स्तरमा त दरबार हाई स्कुल थियो, तर जनस्तरमा उहाँले पहिलोपटक विद्यालय खोलेर त्यहाँ पढाएर अनि यो प्रजातन्त्रको लागि पनि शिक्षा प्लस राजनीतिको लागि पनि प्रजातन्त्रको लागि पनि स्थापना गर्नुभएको हुँदाखेरिमा हामीले हरेक वर्ष यसरी नै गर्छौँ र अब पटक पटक कार्यक्रम गरिरहन एउटै महिनामा भेला हुनलाई पनि अप्ठ्यारो पर्छ भने हामीले सधैँ यसलाई मिलाएर गर्छौँ। एउटा प्रजातन्त्र र प्रजातन्त्रकै लागि खोलिएको स्कुल, त्यसको स्थापनाको उपलक्ष्यमा यो आज यसरी यो कार्यक्रम भइरहेछ। जुन कार्यक्रममा जस्तो उहाँहरूको त्यो महावीर इन्स्टिच्युट जयन्ती तथा त्यसको उपलक्ष्यमा प्रवचन, गोष्ठी, कविता वाचन र फेरि एउटा पुस्तक पनि छ। त्यो पुस्तक अङ्कुरण भन्ने कविताको किताब, त्यो पनि आज विमोचन कार्यक्रम भइरहेको छ। र यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिकताका साथ नमन गर्न चाहन्छु, साथै न्यानो अभिवादन छ। र यहाँ आइसक्नु भएकोहरूले चिनियालाल भनेको सबैले नै बुझ्नुभएको छ होला। उहाँ पहिलो शिक्षा शहीद हो र 57 सालमा, 97 सालमा शहीद शुक्रराज शास्त्री लगायत धेरै सिद्धिचरण श्रेष्ठ लगायत सम्पूर्ण जुन त्यति बेला शहीद हुनुभएको र पछि जेल जीवन बिताउनु भएको, उहाँहरू पनि सँगै जेल पर्नुभएको र पछि जेलमा नै उहाँको निधन भयो भन्दा पनि हुन्छ। त्यो हुँदाखेरिमा उहाँलाई पनि हामीले शहीदको सम्मान दिनुपर्छ भनेर यो संस्था स्थापना गरेका हौँ र उहाँलाई हामीले त्यो सम्मान पनि दिलाएका छौँ। यस्तो भन्दै आज यस कार्यक्रमको लागि औपचारिकताको लागि मैले सर्वप्रथम आजका यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन हाम्रा प्राध्यापक रामकुमार पाण्डे, शहीद चिनियालाल सिंह तथा उषा सिंह स्मृति प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ र उहाँ साहित्यकार तथा प्राध्यापक हुनुहुन्छ। उहाँलाई सभापतिको आसन ग्रहण गरिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। त्यस्तै आजका प्रमुख अतिथि हुनुहुन्छ माननीय कर्णबहादुर मल्ल, बीपी काङ्ग्रेसका उपाध्यक्ष हुनुहुन्छ र उहाँ चाहिँ युवा नेता पनि हुनुहुन्छ, युवा प्रजातन्त्रवादी युवा नेता हुनुहुन्छ र उहाँको नेपाली काङ्ग्रेसमा रहेर निकै ठुलो then छ। उहाँलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको लागि सीमाविद बुद्धिनारायण श्रेष्ठज्यू आइपुग्नु भएको छैन। उहाँ आएपछि मैले यो आसन ग्रहणको क्रमलाई निरन्तरता दिनेछु। त्यस्तै विशिष्ट अतिथिमा नेपाल बचाउ अभियानका अध्यक्ष ईश्वरी प्रसाद भट्टराईज्यू, उहाँ राष्ट्रवादी हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि। र त्यस्तै अतिथिको लागि प्राध्यापक पुष्कर अधिकारी, उहाँ प्राध्यापक हुनुहुन्छ, साथै समाजसेवा बुद्धिजीवी मञ्चका महासचिव हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा सबैको नाम मलाई याद नहुन सक्छ र समय पनि लामो हुने हुँदाखेरिमा यहाँहरू सबैजना लाई पाल्नुभएका सबैजनालाई म जुन पदमा हुनुहुन्छ, जुन विभिन्न सङ्घ संस्थाहरूको पदमा हुनुहुन्छ, जुन प्रतिनिधित्व गर्दै आउनुभएका सबैजनालाई म आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
ए भइहाल्छ नि दाइ, पठाइदिनु, म पनि
त्यस्तै कलाकार जे पापीलाई पनि म आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
चिनेकै मान्छे परेछ।
र साथै यहाँ आउनुभएका कवि, साहित्यकार, पत्रकार सबैजनालाई, यहाँ उपस्थित हुनुभएका सबैजनालाई म समाजसेवी सबैजनालाई म हार्दिकताका साथ नमन तथा नमस्कार गर्न चाहन्छु र साथै यहाँहरूले आफ्नो यथास्थानमा आसन गरिदिनु हुन अनुरोध पनि गर्दछु।
अफिस जानु पऱ्यो, त्यहीँ काम पऱ्यो। अध्यक्ष भने त तिमी सेना समाजको श्याम दाई 2-3 वर्ष कार्यकाल खाएको हो त श्यामको तिमी सेना समाजको चिन्छ।
को उदाहरणको रूपमा अस्ति महाराज धीराज राजा ज्ञानेन्द्रले जुन वक्तव्य दिनुभयो प्रजातन्त्र दिवसको उपलक्ष्यमा, हजुरहरू सबैले हेर्नु भएको छ होला, त्यहाँ नेपाल बोलेको छ, नेपालको समस्या त्यहाँ प्रतिबिम्बित भएको छ। आज देशका पार्टीहरूले यो देशलाई कुन मार्गमा लगिरहेको छ, जनताले कति दुःख पाइरहेछ भन्ने चिज त्यहाँ प्रतिबिम्बित भएको छ। सबैले त्यो मनन गर्नुपर्ने स्थिति पनि छ। र अब आजको यस कार्यक्रममा म चाहिँ हजुरहरू समक्ष महावीर इन्स्टिच्युट र राष्ट्रिय प्रजातन्त्र दिवसको उपलक्ष्यमा सबैलाई मेरो आफ्नो तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै म हजुरहरू सबैलाई सभापतिज्यू, प्रमुख अतिथिज्यू, यहाँ उपस्थित हुनुभएका साहित्यकारहरू, विशिष्ट व्यक्तित्वहरू, सङ्घ संस्थाका अध्यक्ष महासचिव सबैलाई म चाहिँ मेरो आफ्नो तर्फबाट, संस्थाको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। हार्दिक स्वागतम, सुस्वागतम, स्वागतम। जय हो।
श्रद्धेय शहीदहरूप्रति श्रद्धाञ्जली दिन अनुरोध गर्दछु।
यसो यता हेर्नु पर्यो त। यसो मुख यता फोटो
संस्थाका सदस्यहरू, त्यस्तै अन्य अतिथिहरू पनि।
कहीँ खोज परेर हो कि ढिलो भरे, कहीँ खोज परेर आज ढिलो गरे।
आज पनि बोलाएको थिएँ। भोलि पनि पर्सि पनि बुधबार छ।
यसो झारझुर पारेर गरौँ।
बुधबार
एउटा मोहनलाल।
ल अब छिटै गरिहाल्नु।
केही भएन भने आमरण अनसन बसेर भए पनि शहीद हुनका लागि प्रयत्न गर्नुपर्छ। अनि मात्रै यो देशमा अहिले भएको चाहिँ जे जति चाहिँ विसङ्गति छ, विकृति छ, यो धर्मनिरपेक्षताको कुरा छ, त्यस पछाडि चाहिँ यो सङ्घीयता, यत्रो सानो देशमा चाहिँ खाने के अरे चाहिँ ऊ धान्नै नसक्ने किसिमको जुन सङ्घीयता छ, त्यो सङ्घीयता समेत खारेज गर्नका लागि तपाईँ हामी जस्ता सबै मान्छेहरू जुटेर अब चाहिँ नलाग्ने हो भने यो देश रहँदैन। 2-4 वर्ष रहला, देश रहनु र नरहनु केही अर्थ छैन। त्यसो हुँदाखेरि काठमाडौँको अहिले कुरो उठेकोले मात्रै मैले काठमाडौँको नेवार समुदायलाई म भन्दैछु, काठमाडौँको नेवार समुदायले पनि उहाँहरूले चाहेको कस्तो राजा हो त? उहाँहरू चाहिँ हामी अब नेतृत्व गर्छौँ, हामी चाहिँ यो देशको चाहिँ प्रधानमन्त्री हुन्छौँ भनेर आउनुहोस् न, हामी साथ दिन्छौँ। त्यस्तो आउनु चाहिँ पनि नसक्ने होइन। अनि त्यहाँबाट चाहिँ यो भएन, यहाँ चाहिँ भएन मात्रै भनिदिनु भएन क्या। हामीले चाहेको अब चाहिँ राजा यस्तो हो, यो देशमा राजा चाहिन्छ, हामीले चाहेको राजा यस्तो हो भनेर चाहिँ आइदिन सक्नु पर्यो नि त। हामी चाहिँ एकदम पछि पछि हिँड्न तयार छौँ। जहाँ जहाँ जे जे चाहिँ आन्दोलनमा जसरी उत्री भन्नुहुन्छ त्यसरी उत्रिन तयार छौँ। र त्यसको लागि हजुर मार्फत उपत्यकावासी चाहिँ सम्पूर्ण चाहिँ नेवार समुदायलाई चाहिँ मेरो यो अनुरोध गराइ पनि छ।
यो श्रद्धाञ्जली स्वरूप चाहिँ डाक्टर यादव सरको चाहिँ म एक टुक्रा गाउँछु, त्यसपछि मेरा दुई लाइन पृथ्वीनारायण शाहलाई पनि जोडेर मैले पुरानो एक दुईवटा गीत छन् मेरा। र अहिले चाहिँ यो हामीले मलाई चाहिँ अब कता कता प्रजातन्त्र हो कि जस्तो पनि लाग्छ, बोल्न त अलिअलि केही बोलेको हुनाले है अनि कता हो कि जस्तो पनि लाग्छ। त्यस्तो चाहिँ तर त्यस कारण चाहिँ अब जबसम्म संवैधानिक राज संस्था चाहिँ यो देशमा चाहिँ हामीले चाहिँ गरिँदैन। राजा चाहिँ उहाँले भने जस्तै राजा चाहिँ सङ्कटकालीन अवस्थामा चाहिँ सम्पूर्ण चाहिँ लोड चाहिँ राजालाई नै दिने गरेर त्यस्तो यस्तो हिसाबमा चाहिँ उ गर्नुपर्छ होइन प्रजातन्त्र। ल म अहिले उ नगरिकन अब यहाँ बोल्ने वक्ताहरू अरू पनि हुनुहुन्छ, म सुरु गरिहालेँ। हो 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 देशको नक्सा कोर्नेहरूलाई, लड्दा लड्दै मर्नेहरूलाई, हो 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 देशको नक्सा कोर्नेहरूलाई, लड्दा लड्दै मर्नेहरूलाई, देशको नक्सा कोर्नेहरूलाई, लड्दा लड्दै मर्नेहरूलाई, वीर सिपाही पुर्खाहरूलाई, वीर सिपाही पुर्खाहरूलाई, जय राष्ट्रवादी जय नेपाल, जय राष्ट्रवादी लाल सलाम, जय राष्ट्रवादी जय नेपाल, जय राष्ट्रवादी लाल सलाम। स्वतन्त्र राष्ट्र नेपाली शान, एकता सूत्र बढाई मान, स्वतन्त्र राष्ट्र नेपाली शान, एकता सूत्र बढाई मान, सङ्गीतको माला अर्पण गर्दै पवित्र आत्मा वीर शहीदलाई, सङ्गीतको माला अर्पण गर्दै पवित्र आत्मा वीर शहीदलाई, जय राष्ट्रवादी जय नेपाल, जय राष्ट्रवादी लाल सलाम। अब एउटा मैले त्यो पुरानै गीत हो मेरो, त्यसको एक टुक्रा सुनाउँछु। अब मैले चाहिँ हाम्रो पिकुल्यारिटीहरू जसरी एक क्रमशः एउटा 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 शब्द शब्द गरेर मासिँदैछ, त्यसै मैले यो तोपको सम्बन्धमा चाहिँ जब 12 बजे जुन हामीले तोप पड्काइन्थ्यो नि, त्यसलाई त्यस्ता त्यस्ता धेरै कुराहरू मासेको छ कि हामीले थाहा नपाउने गरेर हामीले त्यो बिस्तारै बिर्सिँदै गएको छौँ। त्यसमा एउटा गीत छ मेरो, हो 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 12 बजे तोप चल्थ्यो, 12 बजे तोप चल्थ्यो, एउटा इतिहास बोल्थ्यो, 12 बजे तोप चल्थ्यो, एउटा इतिहास बोल्थ्यो, दुश्मनको छाती भित्र आधी कतै आगो बल्थ्यो, 12 बजे तोप चल्थ्यो, 12 बजे तोप चल्थ्यो। देशभक्ति त मर्दैन रे चुट्ठै देश भए पनि, घुस लिन्या दिन्या बेची दिन्छन् देशै कौडी मुनि।
देशभक्ति त मर्दैन रे चुत्थै देश भए पनि, घुसी लिन्या दिन्या बेची दिन्छन् देशै कौडी मुनि। पिठुमाथि दुधे नानी स्तन काट्ने आमा हुन्थ्यो, पिठुमाथि दुधे नानी स्तन काट्ने आमा हुन्थ्यो। दुश्मनको छातीभित्र आधी कतै आगो बल्थ्यो, 12 बजे तोप चल्थ्यो, 12 बजे तोप चल्थ्यो। अब यो कन्क्लुजन चाहिँ उ गर्दैछु, बिट मार्दैछु मैले।
ड्राइभर दाजु,
अब अहिले चाहिँ के भइरहेछ भन्दाखेरि
जेबी सर, ड्राइभर दाजु।
होइन, ड्राइभर दाजु त अब त्यो चाहिँ यिनीहरूले बर्बाद गरे, त्यसको चाहिँ नि मटियामेट पारे हुनाले यिनीहरूलाई चाहिँ नि अघि
तपाईँलाई के छ भन्नुहोस् न तपाईँको।
सेता सेता कपडामा काला काला मान्छे, जनताद्वारा जनताले जनतालाई भन्थे। सेता सेता कपडामा काला काला मान्छे, जनताद्वारा जनताले जनतालाई भन्थे। कंगाल भए जनता नाङ्गो पारे राष्ट्र, यो देशको काटो खानेहरूले, यो देशको काटो खानेहरूले। शरणार्थी जस्तो जीवन आफ्नै देशभित्र, डर लाग्छ देख्दा सङ्गी साथी मित्र। शरणार्थी जस्तो जीवन आफ्नै देशभित्र, डर लाग्छ देख्दा सङ्गी साथी मित्र। डर लाग्छ आफ्नै दैलोभित्र छिर्न, ऋणको भारी बोक्ने पारे गर्भका भ्रूण। यो देशको काटो खानेहरूले, यो देशको काटो खानेहरूले। ल एकचोटि फेरि शहीदहरूप्रति, श्रद्धेय शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै।
हाइकु कविताको हो, त्यसलाई विमोचन गरिदिनको लागि मैले आजको प्रमुख अतिथि, आजको सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पढ्दैछौँ है, पढ्दैछौँ है।
लेखेको चाहिँ तपाईँले हो।
विजय। हजुरले लेख्नुभएको उहाँको कविता हो।
शैलीको हो।
प्रत्येक नागरिक, प्रत्येक देशको नेताहरू सबलाई एउटा चाहिँ कसो भइरहेछ भन्दाखेरि अब के गर्नु कसो गर्नु भइसक्यो कि कसो के गर्नु। अब अमेरिकाले सबै एड बन्द गरिदियो, अब केही छैन देशमा, संहिता कसरी चलाउने, देश कसरी चलाउने समस्या परिसक्यो। त्यस कारणले कसो भन्दाखेरि अब ट्रम्पले एउटा के गरिदियो भन्दाखेरि हामीलाई एउटा शिक्षा दियो क्या, आफ्नो खुट्टामा आफै उठ्ने, अरूको माग्ने अरूको मागेर चलाउने होइन भनेर एउटा शिक्षा दियो क्या। त्यो शिक्षाले गर्दाखेरि हामी नेपालीलाई एउटा चाहिँ हाम्रो चाहिँ जागरण हुन्छ कि देशमा केही गर्नु पर्यो, कसो गर्नु पर्यो भन्ने एउटा ध्यान जाला कि भन्ने मेरो मनमा एउटा कुरा खेलेको छ। त्यसै कारणले यदि हाम्रो देशलाई चाह्यो भने हाम्रो देशमा यति प्राकृतिक स्रोत साधनहरू छ कि हाम्रो देशमा कसैसँग एक पैसा पनि माग्नु पर्दैन कि हाम्रो नेताहरूले हाम्रो देशको बारे गर्छन् भने। यो नेपालको त यो भन्यो भने यो चाहिँ त्यो कति 2600 अरब भने यो केही पनि होइन, एक दुई वर्षमा नेपालले तिर्न सक्दैन। यति स्रोत साधन छ, यदि मिहिनेत गर्ने भने यदि मागेर खालि कडाको यो अस्ति भन्थ्यो नि कसले सुनको छ नि कचौरा ल्याएर माग्ने हिँड्ने भने जति हिँड्ने पनि भयो। तर कसो भने अब देशमा के कसो भन्दाखेरि अब कसैले देशमा अब अनुदान सनुदान दिए पनि दिनेवाला छैन। अब लोन ल्याऊ ब्याज देऊ, लोन ल्याऊ ब्याज देऊ। त्यस कारणले कसो भन्दाखेरि हामी नेपालीलाई अब इन्डियाले पनि त्यतिकै दुःख दिएको छ, अब उताबाट पनि दुःख दुःखै दुःखमा केही दुःख हामी मिहिनेत गर्नु पऱ्यो र देश बचाउनु पऱ्यो। तर एउटा कुरा के छ भने अब हाम्रो कसैले कसैको देश कोहीले पनि छुँदैन, हामी त्यही ढुक्कै भए हुन्छ। हाम्रो देशलाई कसैले पनि केही पनि छुन सक्दैन, किनभने देशमा छोयो कि उही खत्तम हुन्छ। त्यस कारणले किनभने इन्डियाले पनि धेरै ट्राई गरिसक्यो, धेरै गरिसक्यो, तर कसो भने हामी ढुक्क छौँ, हाम्रो देशमा कोही छैन। तर एउटा के छ भने अब नेपालीले आफू बाँच्नको लागि एउटा आधार तयार भएर अगाडि बढ्नु पऱ्यो भन्ने मेरो अब त्यही। अब म अघिको कुरा त मैले भनिहालेँ, त्यो कुरा किन दोहोऱ्याउने। अब त्यसरी नै म छ नि अब गर्दै म अब बिदा हुन्छु। धन्यवाद।
बीपी कोइरालाले पनि सुरुमा प्रजातन्त्र भन्दै भन्दै लाग्नुभयो, पछि गएर उहाँलाई जब 17 सालको काण्ड भएपछि राजा लगेर थुनेपछि उहाँ विरक्तिनु भयो र राजापट्टि चाहिँ नि अलिक पर पर हुनुभएको थियो। त्यसपछि 25 सालमा चाहिँ नि जेलबाट निस्केर गएर भारत पुगेपछि उहाँले चिन्तन गर्नुभयो के गर्दा हुन्छ। तर उहाँलाई 2033 सालमा मेलमिलापको नीति लिएर मैले राजासितै मिल्यो भने देश पनि बलियो हुन्छ, प्रजातन्त्र पनि आउन सक्छ भनेर उहाँले ल्याउनु भयो। तर अहिले नेताहरूले के गरे भन्दा प्रजातन्त्रको नाउँमा, लोकतन्त्रको नाउँमा, गणतन्त्रको नाउँमा बेइमानी र अवसरवादी काम गरे। बेइमानी भएको छ अहिले। किन नेताहरूले राजालाई साह्रै नराम्ररीसित बेइमानी गरेकै हो र जनतालाई पनि अहिले बेइमानी गरेकै हो। किन जनताले चाहेको कुरो पनि पाउन सकेनन्, राजालाई हटाइदिए। राजा हटेर गएर म हटे पनि यो देश बन्छ कि भन्ने आशा राजालाई थियो, तर त्यो कुरा नेताहरूबाट गर्न सकेनन्। त्यसकारण अहिले फेरि राजाबाट मेलमिलापको नीति अस्ति प्रजातन्त्र दिवसको अघिल्लो दिनमा उहाँले के भन्नुभयो, हामी सबै मिल्नु पर्यो, देशको अवस्था नाजुक छ, अब हामीले चाहिँ नि देश बनाउनको लागि प्रजातन्त्रवादी पनि राष्ट्रवादी पनि हामी राजा पनि मिल्नु पर्यो भनेर अहिले आह्वान गर्नुभएको छ।
पानी पानी पानी।
यो आह्वानलाई सफल गर्नको लागि 75 जिल्ला, अब म 77 भन्छन् तर चाहिँ एउटैलाई दुई टुक्रा पारे हुनाले यो 75 जिल्ला है, 75 जिल्लाका जनताले अब अहिले एकैचोटि गर्छन् भने नेताहरूले यो सुधार गरिहालुन्, राजा पनि जनता पनि नेता पनि अड्ने किसिमको व्यवस्था लागू गर्यो भने भइहाल्यो, भएन भने आन्दोलनबाट नेताहरूलाई बाहिर जानुपर्ने अवस्था आउन सक्छ। त्यसकारण राजाले आह्वान गरेको बेलामा नेताले बुद्धि पुर्याउने काम अहिले ठिक्क बेला भएको छ। जनताले राजा खोजिराखेका छन्, जनताले सुविधा खोजेका छन्, तर राजाले यही बेलामा आह्वान गर्नुभएको छ। यो आह्वान गरेकोलाई चाहिँ नि सबैले सहयोग गरेर यो आन्दोलनलाई अगाडि बढाउनु पर्छ।
सिंहप्रति मेरो हार्दिक श्रद्धा सुमन छ। अहिले चिनियालाल सिंहको मृत्युको बारेमा यहाँ कुरा उठ्यो, उहाँलाई शहीद किन बनाइएन भनेर पनि कुरा उठ्यो। मैले हालसालै एउटा किताब पढेको थिएँ, मैले अलिकति भ्याइनँ। त्यो के थियो भने फनेश्वरनाथ रेणुले उहिले नै त्यो ससालको क्रान्तिको बारेमा एउटा किताब लेख्नु भएको रहेछ र त्यो किताबलाई चाहिँ हाम्रो प्राध्यापक तुलसी प्रसाद भट्टराईले त्यसमा नेपालीमा अनुवाद गर्नुभएको छ र त्यो अस्तिको गएको हप्ता नेपालमा दिल्ली बजारमा त्यो विमोचन भएको थियो ससालको कथा भन्ने। त्यसमा चाहिँ त्यो चिनियालालको पनि प्रसङ्ग उहाँले लेख्नु भएको थियो। मलाई अहिले अलिक सरस्वती हेर्न पाएको छैन, त्यो कथा त्यसमा छ चिनियालाललाई। र किन शहीद हुनु भएन भन्दाखेरि उहाँलाई मारिएन, आफै मृत्युवरण गर्नुभयो र प्रजातन्त्रकै लागि मर्नुभएको हो। जेलमै सायद टाइफाइड या निमोनिया के भएर अघि कुरा पनि उठेको थियो, त्यस्तो बिरामी भएको मान्छेलाई दही चिउरा खुवाएको भन्ने कुरा त्यो मार्नेलाई नै खुवाएको होला। त्यो प्रसङ्ग यति नै भयो। र म आज यस कार्यक्रममा उपस्थित हुन पाएको मलाई साह्रै खुसी लागेको छ।
सबभन्दा पहिला स्थापना भएको प्रजा परिषदकै संस्थापकलाई आज हामीले यहाँ देख्न पाइयो। त्यो हामी जस्ता युवाहरूको लागि एउटा सौभाग्य पनि हो। हामीले त्यति पुराना व्यक्तिहरूका भनाइहरू यहाँ सुन्न पाइयो, उहाँ सभापति जस्ता डाक्टर साहबहरू हामीले यहाँ देख्न पाइयो। मलाई अर्को खड्को चाहिँ के लाग्यो भन्दा यस्ता कार्यक्रमहरूमा अझ हामीभन्दा पनि तल विद्यार्थी भाइ बहिनीहरूलाई पनि यस कार्यक्रममा ल्याउन पाएको भए इतिहासबारे सहज रूपमा जानकारी लिने रहेछन् भन्ने मलाई एकदमै त्यो चाहिँ मेरो मनमा लाग्यो। यसलाई अर्को अर्को वर्ष यो कार्यक्रममा सुधार पनि होला, गर्दै जाँदाखेरि सिक्दै जाने नै हो सबैले है। अनि अब यहाँ शहीद सबभन्दा पहिला यो शहीदकै कार्यक्रम हुनाले म सबभन्दा पहिला नेपालको प्रजातन्त्रको लागि हुनुपर्छ भनेर जहाँ कि जङ्गबहादुर राणा शासनको उदय गर्दै गर्दा शहीद बन्नुभएका नेपालका पहिलो शहीद लखन थापालाई पनि म यहाँ सम्झन चाहन्छु। र उहाँले भन्नुभएको रहेछ कि राणाहरूले उहाँलाई फाँसी दिनलाई मनोकामनाको मन्दिरको लगेर फाँसी दिने अन्तिम अवस्था भएपछि उहाँलाई फाँसी लगाउने बेलामा उहाँले के भन्नुभएको रहेछ भने म यस राष्ट्रको लागि तिमीहरूको हातबाट फाँसी लगाउनु भन्दा म आफ्नै हातबाट फाँसी लगाएर मर्छु भनेर उहाँले डोरी आफै लगाउनु भएको इतिहास पनि हामीले भेट्ने गरेका छौँ।
गाडी छैन के हो? गाडी छैन। किन टाढिएको र?
यसरी तमाम यसै गरी हाम्रो जुन चिनियालाल श्रेष्ठको सिंहको पनि ठुलो योगदान रहेछ प्रजातन्त्र स्थापनामा।
किन टाढिएको हेर्नु? दुई पाती परेको टाढी पऱ्यो, दुई पाती पऱ्यो।
सायद त्यो अहिलेका नयाँ पिँढीहरूलाई यो थाहा नहुन पनि सक्छ। यो संस्थाले जुन यो कार्यक्रम अगाडि सार्यो, उहाँलाई अब शहीद घोषणा गर्नुपर्छ राज्यले भन्ने कुरामा अब हाम्रो तर्फबाट अहिले शहीद घोषणा भइसकेको छ, त्यो भएको रहेछ, त्यो मलाई थाहा पनि थिएन। अब यसरी यी लुकेका कुराहरू चाहिँ हामीलाई जानकारी दिने यो संस्थाले चाहिँ ठुलो भूमिका खेलेको मलाई अनुभूति गरेँ मैले। र साथसाथै यहाँ उपस्थित हुनुभएका बुद्धिजीवीका कुराहरूले पनि हामीलाई एउटा मोटिभेसन पनि गर्यो, राष्ट्रभाव पनि देखायो। त्यसमा पनि म यो आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। र साथसाथै अरू वक्ताहरू हुनुहुन्छ, यहाँ विद्वानहरू हुनुहुन्छ। हामीले अब यो शहीदहरूको बारेमा जति प्रशंसा गरे पनि मभन्दा धेरै विद्वानहरू यहाँ उपस्थित हुनुहुन्छ। र म अन्तिममा फेरि पनि पुनः यो देशमा देखिएको व्यथिति, हाम्रा यी शहीदहरूलाई हामीले किन सम्मान दिन नसकेको हो कि अहिलेको व्यवस्था गलत हो कि अवस्था गलत हो कि, एकचोटि हामी फेरि यो बुद्धिजीवी सरकारले यो देशको व्यवस्था सुधारलाई अथवा व्यवस्था परिवर्तनको लागि सोच्ने हो कि भन्ने अवस्था आएको हो कि जस्तो लाग्छ मलाई। हामीले अहिले पनि भन्नुभयो यहाँ राष्ट्रियताको सबभन्दा ठुलो समस्या परेको छ। आज विदेशी राष्ट्रले हामीलाई प्रश्न उठाउन थालेका छन्। हामी विदेशी शक्तिको सामु सबभन्दा भ्रष्टाचारी देशको रूपमा चाहिँ उनीहरूले बोल्दा हामी चाहिँ नालायक भएर सुनिरहेका छौँ। अझ हो उसले ठिक बोल्यो भन्ने अवस्थामा पुगेका छौँ। हामी हाम्रो राष्ट्रियता कमजोर भएको भन्ने बेला आएको छ। यसको लागि अब यसरी बुद्धिजीवी सर्कलबाट यो राष्ट्रको चाहिँ यो व्यवस्था हो कि अवस्था हो परिवर्तनको लागि एकचोटि फेरि जुट्ने हो कि भन्ने बेला आएको हो कि मलाई जस्तो लाग्छ। त्यस कारण यो सबैमा म फेरि धन्यवाद दिँदै म आबद्ध रहेको नेपाल विद्यार्थी सङ्घ बिपीको तर्फबाट पनि यस कार्यक्रम र शहीदहरूप्रति आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
आउँछ जान्छ, यो राजनीति आउँछ जान्छ, जान्छ फेरि आउँछ, चुनावी रनको। अनि नीति हराए नाता मात्र कराए सोझा डराए। राजनीतिमा चाहिँ त्यो भइराखेको छ, नीति हराइरहेको छ, नाता गोत्रा चाहिँ अगाडि पछाडि भएको छ र सोझा सादाहरू अलिकति सक्नेहरू त्यो भएको छ।
व्याख्या नगर्नुहोस्, व्याख्या
अनि महँगो औतो महँगा आभूषण ढुकुटी स्वार,
भइसकेको छ, यो भइसकेको छ, दिइसकेको छ,
यो चाहिँ
महँगो औतो महँगो आभूषण ढुकुटी स्वार, यो
यो पनि
दिइसकेको छ।
राष्ट्रमा बसेकाहरू प्रमुखहरूको लागि पनि
एउटा त पाइसक्यो,
त्यही हो होइन,
भनिएको छ।
त्यही हो, एउटै होइन, यो
संविधानको निर्माण र संशोधन गजब खेल, यो हामीले भोगिसक्यौँ।
त हामीले अति नै पाइसकेका छौँ।
संविधानको निर्माण संशोधन गजब खेल। कति सुन्दरी सुराको सुर्की जस्तै कुर्सी कुमारी, कति सुन्दरी सुराको सुर्की जस्तै कुर्सी कुमारी। यो कुर्सीकै लागि तछाड मछाड गरेको र खुट्टा तान्ने प्रवृत्ति भएको हुँदाखेरि यो लेखियो।
त्यसो
आफू नगर्ने अरूको खुट्टा तान्ने नेता प्रवृत्ति, आफू नगर्ने अरूको खुट्टा तान्ने नेता प्रवृत्ति। यो यस्तै छ, नत्र भने 5-5 वर्ष एउटा एउटा पार्टीले चलाएको भए पनि देश निकै विकसित भइसक्थ्यो। त्यस कारण भनियो। नुनको सोझो चुकाउँदै ठिक्क छ महँगो गुण, नुनको सोझो चुकाउँदै ठिक्क छ महँगो गुण। यो चाहिँ विभिन्न राष्ट्रबाट हाम्रा राजनीतिक पार्टीहरूले उनीहरू स्थापना हुँदाखेरिमा आएका र अनि त्यसपछि अहिले जुन गइरहेछन् त्यो भयो।
व्याख्या नगर्नु, व्याख्या
अनि देख्ने बोल्दैन, बोल्ने त्यहाँ पुग्दैन, नियति कस्तो। देख्ने बोल्दैन, बोल्ने त्यहाँ पुग्दैन, नियति कस्तो। मौसम जस्तै फेरिने संविधान कस्तो ओजन, मौसम जस्तै फेरिने संविधान कस्तो ओजन। ठुलै नेतामा पदीय विरासत राजनीतिमा, ठुलै नेतामा पदीय विरासत राजनीतिमा। कर्मठ नेता राजनीतिक खेलमा सधैँ ओझेल, कर्मठ नेता राजनीतिक खेलमा सधैँ ओझेल। पानीको फोका आजको राजनीति शर्मिलो मन, पानीको थोपा फोका आजको राजनीति शर्मिलो मन। बाटो विकास जनशक्ति निकास वतन शून्य।
र विदेशतिर पलायन भइरहेका छन्। दिशाविहीन सम्भाव्यताविहीन जय नेपाल, दिशाविहीन सम्भाव्यताविहीन जय नेपाल, यसरी कसरी जय नेपाल होला? र तातो दुध चाहिँ निल्नु न ओकेल्नु सङ्घीय राज्य, तातो दुध चाहिँ ननिल्नु न ओकेल्नु सङ्घीय राज्य। यसरी चाहिँ यसमा कविताहरू यसरी लेखिएको छ।
दैव जननी आशा जगाई दैवी सनातन राष्ट्र बढाई। बुद्ध र रामको मङ्गल गाथा, सूर्य र चन्द्र सबका दाता, वंशसहितको कौशल आयो, प्रसिद्धिमय राष्ट्र बनायो। देवजननी स्वर्ग रहेको, दैत्यहरूको आशा गएको, शङ्कर ल्याई दैत्य रहेको, विदेशीको दास भएको। इन्दु सागर हिम अमृत हुँदा त्यो हिन्द सागर बन्यो, हिउँ अमृतको समर्पण हुँदा सो हिन्द सागर भयो। हिमाल अमृतको समर्पणपछि जलहिन्दु सागर बन्यो, हिमाल अमृतको भएर करुणा सम्पूर्ण हिन्दू बन्यो। राजा विष्णु र बुद्ध रुद्र र दया हिन्दू मङ्गल छरी, पूर्वी पश्चिमदेखि द्वीपभरमा देवत्व वास गर्दथे। राजा मङ्गलमा रहेर करुणा सब द्वीपको गर्दथे, जम्बुद्वीप समग्रमा शुभ रही मङ्गल करुणा गरी। नेपाल स्वर्ग समग्र देव जननी मङ्गल छ लोकैभरि। आशा धर्म दया सबैतिर रहोस्, रक्षा त्रिदेवले गरून्। आशा धर्म दया सबैतिर रहोस्, नेपाल स्वर्गै बनोस्। सारा मङ्गल होस् पृथ्वीभरमा, नेपाल स्वर्गै रहोस्, धर्मै रक्षक राष्ट्रको बिचमा प्रकृति बाँचिरहोस्। अब मलाई एउटा कविता जुन अनुमति अनुसारको कविता भने, अब अर्को पटक पटक अवसर हुँदाखेरि म यहाँहरूलाई आफ्ना शब्दहरू, म विभिन्न लेखहरू लेख्छु, कविताहरू लेख्छु, तर त्यो कविता मेरो चाहिँ भिन्न नेपाल कसरी भयो र नेपालका सीमा क्षेत्रहरू कहाँ कहाँसम्म थिए र चाहिँ के के इतिहास बौद्ध महाभारत कसरी बने, यहाँका चाहिँ हाम्रा चाहिँ जुन यति जुन हाम्रा चाहिँ पुराना चाहिँ जुन ग्रन्थहरू छन् ती ग्रन्थ कसरी लेखे, ती सारा कवितामा म चाहिँ धमाधम गरिराखेको छु र ती आवश्यक पर्यो भने समयअनुसार चाहिँ म समय समयमा वाचन गर्ने, आफ्नो वाचन गरेर यो संस्थालाई सहयोग गर्ने म।
मैले अघि नाउँ लिएका न कुनै पनि नेताका छोराहरू उनको लाइनमा रहेनन्, अब छैनन्। यो डिक्लेयर कुरा, त्यो प्रमाणित कुरा। तर पृथ्वीनारायण शाहको सन्तान राजा ज्ञानेन्द्र आफ्नो पुर्खाको लाइनमा र नेपाल र नेपालीको लाइनमा म छु भनेर उहाँले अभिव्यक्ति दिनुभयो अस्ति प्रजातन्त्र दिवसको उपलक्ष्यमा। कति सुन्दर अभिव्यक्ति दिनुभएको छ। मैले नारायणी त्यागेँ, मैले राजगद्दी त्यागेँ, शिरपेच त्यागेँ, जे जे तपाईँले त्याग्नुहुन्छ भने सबै त्यागिदिएँ, मैले सहर्ष त्यागिदिएँ। यिन त्याग्न सक्छन्? आफ्नो श्रीमतीले टिकट पाएन भने रुन्छन् यिनीहरू भित्र। आफ्नो सम्धि त्यो के अरे जेठी सासूले मान्नेको टिकट पायो भने रुन्छ, मैले देखेको छु, मैले आफ्नै आँखाले। आफ्नो सालाले टिकट पायो भने रुन्छन्, टिकट जित्नु त पछि कुरा हो, यिन त्याग्न सक्छन्? तर पृथ्वीनारायण शाहको सन्तानले नारायणबाट निस्किँदाखेरि त हाँसेर छोड्नु भयो भने त सत्य कुरा हो त। पत्रकार सम्मेलन गरेर मैले छोडेँ। अझ पनि सबैभन्दा मलाई मन परेको कुरा, अझ पनि यो देशका लागि मैले केही त्याग्नुपर्छ भने म त्याग्नु तयार छु भन्नुभएको छ। मैले के त्याग्नुपर्छ म त्याग्नु तयार छु, तर अब नेपाल बचाउने हो भने सबै एकचोटि एक ठाउँमा आउनुहोस् र मलाई साथ दिनुहोस्। र पृथ्वीनारायण शाहसँगै नेपाल एकीकरणमा तपाईँ हामी जुन जात जाति भूगोल जुन ठाउँका मानिस हौँ, हामी सबैका पुर्खा लडेर यो देश एकीकरण गरेको हो भन्ने कुरामा हामीलाई यदि विश्वास छ भने त्यही पृथ्वीनारायण शाहको सन्तान राजा ज्ञानेन्द्रले आह्वान गरेको आन्दोलनमा हामी अघि दाइले भन्नुभयो अब नेता किन चाहियो, नेता त राजा ज्ञानेन्द्रले म भनिसक्यो त अभिभावक। अब हामी जहाँ आह्वान हुन्छ, अहिले अघि कसले भन्नु व्यवस्था खराब हो कि अवस्था दुइटै खराब भइसक्यो, के अवस्था कहाँ राम्रो छ? व्यवस्था कहाँनिर राम्रो छ, अवस्था कहाँनिर राम्रो छ, यो दुइटै खराब। एकपटक यो उहाँको आह्वानमा हामीले साथ दिएनौँ भने यस्तै अवस्था रह्यो भने सुत्दाखेरि नेपाली नागरिकता, उठ्दाखेरि अर्कै देशको त्यो नागरिकता त्यागेर अर्को देशको नागरिकता लिनुपर्ने अवस्थामा हामी पुग्छौँ भन्ने मेरो अनुभूति छ। मैले यति यहाँहरूका बिचमा अनुरोध गरेर।
तर मलाई एउटा ताजुब लागेको विषय के छ भन्दाखेरि
र आश्चर्य पनि लागेको कुरा के भन्दाखेरि राजाले सन्देश दिएको 6 गते, आज हामी 8 दिन भइसक्यो सर, कोही सडकमा आएको छैन कोही। र युट्युबीहरू, विशेष गरेर त युट्युबीहरू मार्ने रे, मुङ्ने रे, यो रे, ठोक्ने रे, यो राजनीतिक भाषा हो। राजाले देश बचाउनको लागि भनेर आह्वान गरेको छ। त्यस्तो किसिमबाट त्यो युट्युबीहरूको कारणले गर्दाखेरि अझ पनि अराजकता बढ्छ भन्ने मलाई चिन्ता लागेको छ। त्यसो भएको कारणले मैले आजको कार्यक्रममा अलिकति मैले ड्राफ्ट गरेको थिएँ, हाम्रो बलराम सरले अघि करेक्सन गरिदिनु भयो, किन तपाईँलाई ठिक छ।
धन्यवाद ज्ञापन गर्नुहोस् तपाईँको ड्युटी त्यो हो। धन्यवाद।
म यति कुरा भन्दै यो महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण सङ्घारमा हामी उभिएका छौँ। नेपाल रहने कि नेपाल नरहने भन्ने अवस्थामा हामी पुगेका छौँ अहिले। यसो भएको हुनाले मैले यो हिजो सारगर्भित मन्तव्य जुन आजको प्रमुख अतिथिज्यूले भन्नुभएको हुनाले त्यो प्रश्न भइसक्यो, मैले भनिराख्नै आवश्यकता छैन। र हिजो शास्त्र पन्तज्यूको भोजन गृहको कार्यक्रममा पनि मैले पढेर सुनाइसकेको छु, यो रामकुमार सरसँग पनि यो विदितै छ। अब भोलि हामी राजाले बोलेको पर्सिपल्ट हामी सडकमा आएर बोल्यौँ, तर कोही कसैले अगुवाई गर्छ कि भनेर हामी बस्दा बस्दा कोही पनि नआएको हुनाले भोलि दिनको 1 बजे हामीले माइती घरमा यो ब्यानर सहित राखेर देशलाई माया गर्नेहरू, देश जोगाउनुपर्छ भन्नेहरू, देशलाई उन्नतिको मार्गमा लानुपर्छ भन्नेहरू सबैलाई हामीले आह्वान गरेका छौँ। र जहाँसम्म लाग्छ मलाई उषा दिदीले भन्नुभएको, आज उषा सिंह, समाजसेवी उषा सिंहजीले भन्नुभएको इतिहास र वर्तमानलाई तपाईँहरूले जोड है, यो जोड्ने काम चाहिँ हामीले यो उषा भवनबाट गर्दैछौँ।
अहिले कति बजे? अहिले कति बजे? 1 बजे।
त्यसो भएको हुनाले बुद्धिजीवी, राष्ट्रचिन्तक जो जति छौँ हामी सबैजना दलगत स्वार्थभन्दा अलिकति माथि उभिएर पहिला राष्ट्र फर्स्ट, राष्ट्र पहिला राख्नु, यति भन्दै म बिदा हुन चाहन्छु।
त्यो भएर तपाईँ हाम्रो काम चाहिँ नि गाउँ ठाउँमा, ठाउँ ठाउँमा, साथी साथीमा चाहिँ अलिकति बलियोसँग चाहिँ धर्म नगर्ने होइन। भोलि अब चाहिँ जे पायो गर्न सक्दैन, जो आए पनि कसैले गर्न सक्दैन, त्यति सचेत भइसक्यो। त्यो हिसाबले हामीहरूले कुराहरू गरौँ र अगाडि बढौँ भन्ने मलाई लाग्छ। आज निकै समय भयो, यहाँहरू धैर्यतापूर्वक बसिदिनु भयो र अलिकति युवाहरूलाई पनि हामीहरूले पछि बोलाउनु पर्यो अघि अलिकति उहाँले भन्नुभयो शहीदको परिवारलाई पनि अब हामीहरू खोजी मेलो गर्छौँ। त्यो 10 लाखै शहीदले त होइन, शुद्ध शहीदहरूलाई हामीहरूले बोलाएर पूजा गरौँला होइन, उहाँको परिवारहरूको के छ त्यो पनि बुझौँला है। यति भने आजको सभा पनि यहीँ विसर्जन गर्छु।